दर्शकहरू नमस्कार। न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म वीरेन्द्र। सावित्रा भण्डारी नेपाली फुटबलको परिचित नाम हो। राष्ट्रिय महिला फुटबल टिमको स्ट्राइकर सावित्रा साम्बाको नामले पनि परिचित छन्। सर्वाधिक अन्तर्राष्ट्रिय गोल गर्ने पहिलो नेपाली खेलाडीको कीर्तिमान बनाएकी सावित्राले फुटबलमा छोटो समयमै लोभलाग्दो सफलता हात पारेकी छन्। हालै सम्पन्न भारतको हिरो महिला लिग फुटबलमा पनि उत्कृष्ट प्रदर्शन गर्दै उनी सर्वाधिक गोलकर्ता बनिन्। उनले आफू आबद्ध टिम गोकुलम केरलालाई च्याम्पियन बनाउन कुल 16वटा गोल गरिन्। सावित्राको यस किसिमको सफलताको पछाडिको राज के हो त? यो सफलता पछाडिको सङ्घर्ष र समग्रमा उनको फुटबल करियर कसरी अगाडि बढिरहेको छ, यस विषयमा हामी कुराकानी गर्दैछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय महिला फुटबल टिमकी स्ट्राइकर सावित्रा भण्डारी उर्फ साम्बा। सावित्राजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
हिजो मात्रै फर्किनु भयो होइन?
हजुर।
कस्तो रह्यो समग्रमा यो लिग चाहिँ कस्तो रह्यो?
समग्रमा मेरो लागि चाहिँ एकदमै राम्रो रह्यो। गत सिजनमा पनि मैले चाहिँ सेतु एफसीबाट खेलेको थिएँ, मैले च्याम्पियन बनाउन सफल भएँ र त्यसलाई नै मैले निरन्तर 2019लाई नै निरन्तर गरेँ। अहिले 2020मा पनि गोकुलम केरला एफसीलाई चाहिँ मैले च्याम्पियन बनाएँ। एज अ स्ट्राइकरको रूपमा मैले चाहिँ हाई स्कोरर जुन मैले चाहिँ प्लानिङ गरेको थिएँ त्यो पनि मैले सक्सेस गर्न सकेँ, त्यो खुसी छु।
जस्तो अब यो लिगमा तपाईँले सबैभन्दा सर्वाधिक 16वटा गोल गर्नुभयो र आफ्नो टिमलाई गोकुलमलाई चाहिँ च्याम्पियन बनाउनु भयो होइन?
हजुर।
समग्रमा आफ्नो व्यक्तिगत प्रदर्शनलाई चाहिँ तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब व्यक्तिगत पर्फर्मेन्स भन्नुपर्दाखेरि स्टार्टिङको फेजमा मलाई धेरै नै गाह्रो भएको थियो। टिमसँग भिज्न एकैचोटि गएर मैले टुर्नामेन्ट खेलेको थिएँ, गएर ट्रेनिङ पनि थिएन, उनीहरूसँग सँगै बसेर ट्रेनिङ गर्न पाएको भए अझ मैले चाहिँ टिममेट्सको जुन पासिङहरू एक दुई म्याचमा नै मैले बुझ्थेँ होला।
हजुर।
त्यसलाई चाहिँ एउटा चाहिँ कम्बिनेसन, टिम कम्बिनेसनको लागि चाहिँ एक दुई म्याच धेरै नै कठिन परेको थियो मलाई होइन। त्यस पछाडि लगातार दुईवटा म्याच पछाडि चाहिँ जे होस् टिम फर्ममा आयो र स्टार्टिङ फेजमा मलाई यस्तो लाग्थ्यो कि धेरै यहाँ मिडियाको दाइहरूले पनि सोध्नुहुन्थ्यो टिम कस्तो छ, नेसनल प्लेयरहरू कतिजना छ र अरू टिममा कस्तो छ भनेर सोध्नुहुन्थ्यो होइन। क्रिप्सामा चाहिँ राम्रो थियो, उनीहरूको नेसनल प्लेयर धेरै थियो र सेतुमा पनि त्यतिकै थियो होइन। त्यसले गर्दाखेरि हाम्रोमा सेटमा खेल्ने एकजना गोलकिपर थियो र सब्सटिट्युट चाहिँ दुईजना तिनजना गरेर थिए। त्यसले गर्दाखेरि मलाई अलिकति स्टार्टिङ फेजमा चाहिँ अलिकति मेरो टिममेट्सप्रति चाहिँ डाउट थियो भनौँ न। र बिस्तारै मैले चाहिँ आफ्नो टिममेट्सलाई ट्रस्ट गर्दै गएँ। फर्स्ट सेकेन्ड म्याचमा चाहिँ अलिकति नराम्रो टिमसँग पनि अलिकति कन्फिडेन्स लेभल चाहिँ जुन उनीहरूकोमा देखिनँ, त्यसले गर्दाखेरि मलाई अलि डर पनि लागेको थियो।
हजुर।
मैले चाहिँ च्याम्पियन बनाउँछु भनेर चाहिँ एउटा एम बोकेर गइसके पछाडि त्यसले गर्दाखेरि अलिकति मलाई चाहिँ डाउट लागेको थियो। बिस्तारै मैले चाहिँ जुन आफ्नो टिममेट्सलाई कतिपय कुराहरूमा मैले गाइड पनि गरेँ होला होइन। त्यसले गर्दाखेरि डे बाई डे जुन पर्फर्मेन्सहरू उनीहरूमा चाहिँ अलिकति अप देखेँ, त्यसले गर्दाखेरि मलाई अझै आश जाग्यो र मैले चाहिँ स्टार्टिङमा श्रीभूमिसँग गेम थियो, त्यति बेला नि त्यो खासै राम्रो टिम त थिएन होइन, तर मैले चाहिँ एउटा एम बोकेर गइसकेपछि हाई स्कोररको लागि चाहिँ मैले आफूलाई धेरै गोल गर्नुपर्छ भन्ने चाहिँ मैले प्लानिङ गर्दा गर्दा नि उनीहरूसँग चाहिँ टोटली डिफेन्सिभ खेल्यो उनीहरू होइन, धेरै नै गाह्रो भएको थियो।
हजुर। हजुर।
एक गोलले मात्रै जित्यो हामीले होइन। एज अ गोकुलम एउटा चाहिँ टाइटलको लागि रेडी थियौँ हामी होइन, र अरूले हेर्दा पनि गोकुलम राम्रो रहन्छ भन्ने चाहिँ फर्स्ट म्याचले चाहिँ देखाउँछ कि भन्ने चाहिँ डर लागिरहेको थियो। त्यति हुँदा हुँदा पनि एक गोलले चाहिँ जित्यो, त्यही एक गोल मैले गरेको थिएँ होइन। र बिस्तारै मलाई आफूलाई एउटा म्याच, दोस्रो म्याच होइन, तेस्रो म्याच गरेर आफूलाई स्थापित गर्दै लगेँ। झन् मलाई आश जोगाउने चाहिँ मैले दुईवटा म्याचमा 5-5 गोल गरेँ उडिसा पुलिस र केनक्रेसँग। त्यसले गर्दाखेरि अलिकति मलाई प्लस पोइन्ट भयो 5-5 10 गोलले र त्यो एक श्रीभूमि र बिस्तारै मैले आफूलाई गोल स्कोरमा बढाउँदै लगेँ।
व्यक्तिगत पर्फर्मेन्स त्यही नै हो।
जस्तो अब गत सिजन तपाईँले सेथुबाट खेल्नु भएको थियो, सेथु त्यो पटक पनि च्याम्पियन बनाएको थियो, त्यसमा पनि तपाईँको पर्फर्मेन्स एकदमै उत्कृष्ट लेभलको पर्फर्मेन्स थियो।
हजुर
यसपटक तपाईँ गोकुलममा खेल्नुभयो होइन, यसबाट त तपाईँ लिगकै सर्वाधिक गोलकर्ता पनि बन्नुभयो।
हजुर हजुर।
ओभरअल रेस्पोन्स चाहिँ कस्तो आयो त्यहाँ खेलिरहेका खेलाडीहरूबाट अनि त्यो आयोजक टिमबाट चाहिँ तपाईँलाई दिने प्रतिक्रिया चाहिँ कस्तो रह्यो?
प्रतिक्रिया चाहिँ जे होस् मैले लास्ट इयर पनि उत्तिकै मैले मिहिनेतको साथ आफ्नो पर्फर्मेन्स हाई गरेको थिएँ, त्यस्तै मैले अहिले पनि त्यतिकै नै मैले चाहिँ कायम राखेँ र च्याम्पियन पनि बनाएँ र त्यहाँ चाहिँ फुटबल फ्यान्सहरू मैले त्यतिकै कमाउन सफल भएँ र जुन टिममेट्स लगायत जुन गोकुलम केरला एफसीको फ्यामिलीहरू होइन, त्यस्तै सेतु फ्यामिली अझै पनि मलाई चाहिँ उत्तिकै माया गर्छ होइन, जुन त्यही माया ममता पाएँ। र अधिकांश अहिले इन्डियाको बालादी स्कटल्यान्डमा जुन युरोपियन लिगको लागि गइरहेको छ, धेरै जस्तो क्वेसन चाहिँ मलाई युरोपियन लिगमा चाहिँ तेरो खेल्ने चाहना छ कि छैन भन्ने क्वेसनहरू आएको थियो र मैले अभियसली हाँसेर नै भने कुन चाहिँको एसियन लेभलबाट एउटा चाहिँ युरोपियन लिगको खेल्न जान चाहिँ कुन चाहिँ खेलाडीको चाहिँ एम हुँदैन होइन।
हजुर। हजुर, हो, चाहना त सबैको हुन्छ होइन।
मैले चाहिँ त्यसलाई नै हजुर त्यसलाई नै मैले चाहिँ भनेको थिएँ। जुन मेरो त्यति बेलाको मेन पोइन्ट भनेकै त्यही युरोपियनकै टार्गेट थियो।
जस्तो अब तपाईँसँगै अर्को नेपाली खेलाडी अनिता बस्नेत पनि लिग खेलिरहनु भएको थियो होइन, तपाईँ गत सिजन खेलेकै टिमबाट सेतुबाट खेलिरहनु भएको थियो।
हजुर हजुर।
अब यो लिगमा चाहिँ नेपाली खेलाडीहरू खेल्न पाउने जुन अवसर छ, यो अवसर कसरी सृजना भएको थियो, यो अवसरलाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ, सिकाइको लागि चाहिँ कतिको महत्त्वपूर्ण साबित हुँदो रहेछ?
यसले चाहिँ धेरै नै मद्दत पुग्छ जस्तो लाग्छ। अहिले चाहिँ नेपालमा मोस्ट अफ टुर्नामेन्टहरू पनि भएको छैन होइन, त्यसले गर्दाखेरि एउटा चाहिँ म्याच एक्सपिरियन्स र इन्डियन प्लेयरहरूको के के कमी कमजोरी छ होइन, र के चाहिँ उनीहरूको प्लस पोइन्ट छ, आगामी जुन अपोनेन्ट बनेर खेल्दाखेरि चाहिँ उनीहरूको विक पोइन्ट के हो र त्यसलाई नै कसरी अब हामीले स्ट्रेन्थ बनाएर अगाडि लान सकिन्छ भन्ने उनीहरूको विक पोइन्टलाई पनि एउटा खेलाउन मद्दत पुग्छ होइन। र प्लस मेन गरेर त्यही म्याच एक्सपिरियन्सको रूपमा चाहिँ मैले लिएको छु, जुन यहाँ चाहिँ यतिकै फ्री बस्नुभन्दा त्यहाँ गएर चाहिँ केही सिकिन्छ र आफूलाई आफ्नोमा भएको चाहिँ जुन पर्फर्मेन्स छ त्यसलाई चाहिँ अझ केमा चाहिँ हामी चुकिरहेका छौँ, अब के छ आफ्नो पर्फर्मेन्स
त्यहाँ सिकेका कुराहरूलाई चाहिँ नेसनल टिममा चाहिँ आफूले रिप्रेजेन्ट गरिरहँदाखेरि त्यसलाई इम्प्लिमेन्टेसन गर्न सजिलो हुने हो होइन।
आफूले चाहिँ हजुर हजुर
जस्तो अब तपाईँले नेसनल टिमबाट खेलिरहँदा अन्तर्राष्ट्रिय स्तरमा सबैभन्दा बढी गोल 38, 38वटा गोल गर्नुभएको छ होइन।
हजुर हजुर
यो सबैभन्दा नेपाली महिला खेलाडीले अन्तर्राष्ट्रिय स्तरमा गरेको सबैभन्दा बढी गोल हो, तपाईँले कीर्तिमान पनि बनाउनु भएको छ।
हजुर
यो मैदान छिरिसके पछाडि तपाईँलाई अब गोल मेसिन भनेर पनि चिनिन्छ होइन, साम्बा तपाईँका परिचित उपनामहरू धेरै छन्।
हजुर।
यो मैदान छिरिसके पछाडि तपाईँलाई यो गोल गर्ने जोस जागर चाहिँ कसरी आउँछ?
जोस जाँगर भन्नाले नि एउटा चाहिँ आफ्नो पार्ट हुन्छ होइन, डिफेन्सिभ मिडफिल्ड एट्याकिङ हुन्छ होइन। त्यसले गर्दाखेरि एउटा चाहिँ टिममेट्सको सहायताले गर्दाखेरि नै मैले यति धेरै गोल गर्न सकेको हो र एज अ स्ट्राइकर गोल गर्नु नै पर्छ टिमलाई जिताउनको लागि। जुन म चाहिँ गोल गर्नको लागि चाहिँ एकदमै भोको छु भनौँ न, गोल गर्न पाइनँ भने मलाई अझै पनि प्र्याक्टिसमा होस्, अझै पनि मलाई रिसै उठ्छ होइन, गोल चाहिँ हान्नै पर्छ मैले होइन।
गोल चाहिँ हान्नै पर्यो होइन।
त्यसले गर्दाखेरि नै त्यही गोल हान्ने जुन भोकोपन छ मेरो होइन, त्यसले गर्दाखेरि नै मलाई लाग्छ प्रत्येक गेममा चाहिँ मैले गोल गर्न त्यही सकेको हो जस्तो लाग्छ।
जस्तो अब तपाईँले जुन कीर्तिमान बनाउनु भएको छ इन्टरनेसनल लेभलमा सबैभन्दा बढी सर्वाधिक गोल गर्ने नेपाली खेलाडी एउटा नेसनल टिमबाट होइन, यो तपाईँको कीर्तिमान तोड्ने खेलाडी चाहिँ कोही छ जस्तो लाग्छ कि लाग्दैन नेपाली टिममा चाहिँ कसैले तोड्न सक्छ?
हजुर। अब अभियसली अब त्यसलाई चाहिँ अब फलो गर्दैछ, अब जुनियर प्लेयरहरू आउँदैछ होइन, उनीहरूको नि प्लानिङ होला मेबी अब दिदीको यति गोल छ उसलाई चाहिँ मैले तोड्छु भन्ने। र अनु लामा दिदीको 35 गोल छ, उहाँ चाहिँ सन्यास लिइसक्नुभयो। 25 गोल जमुना गुरुङ हुनुहुन्छ होइन, उहाँ पनि रिटायर हो। त्यसले गर्दाखेरि जुन अब जुनियर बहिनीहरू आउनेमा चाहिँ अब साउथ रिजनमा पनि अब सबै कन्ट्रीहरू भुटान पछिल्लो समयमा आएर धेरै नै राम्रो भएको छ, त्यस्तै बङ्गलादेश र माल्दिभ्स पनि पिकअपमा छ, अब श्रीलङ्का त्यस्तै छ। मलाई लाग्छ अब त्यस्तो नै पछ्याउन त पछ्याउला तर ब्रेक गर्न चाहिँ गाह्रै हुन्छ, किनकि हजुर धेरै मिहिनेत नै चाहिन्छ होइन।
अलि धेरै मेहनत चाहिँ गर्नुपर्ने देखियो।
मिहिनेतको साथसाथै अब अरू कन्ट्रीहरू पनि बिस्तारै राम्रो हुँदैछ होइन, त्यसले गर्दाखेरि अभियसली गोल हान्न चाहिँ गाह्रो नै पर्छ होइन। मलाई लाग्छ मलाई नै फलो गरोस्, रेकर्ड ब्रेक गरोस् भन्ने चाहिँ म चाहन्छु।
जस्तो अब तपाईँलाई मैले अघि पनि जोडेँ, तपाईँ मैदान प्रवेश गरिसके पछाडि तपाईँलाई चाहिँ बाहिरबाटको जुन त्यो एटमोस्फियर हुन्छ, त्यहाँबाट आउने जुन सपोर्ट हुन्छ, हुटिङ हुन्छ, साम्बा भनेर आउँछ होइन, अनि त्यस पछाडि तपाईँलाई गोल मेसिन भनेर पनि मान्छेहरूले त्यो किसिमको उपनाम दिएका छन्।
हजुर हजुर हजुर।
कस्तो लाग्छ तपाईँलाई यो सबै कुरा सुन्दाखेरि?
अभियसली नै त्यो त अब मेरो लागि चाहिँ धेरै नै खुसी नै लाग्छ होइन। कतिपय म्याचमा चाहिँ आफू होपलेस भइरहेको हुन्छ होइन, प्रेसर आइरहेको हुन्छ गेममा, र बाहिरबाट चाहिँ जुन दर्शकको जुन माहौल, जुन दर्शकले आफू मलाई चाहिँ गरेको त्यो बिलिभ, जुन त्यो सपोर्ट, त्यो सुन्दाखेरि चाहिँ मलाई छुट्टै इनर्जी आउँछ होइन। कतिपयमा अब आफू पनि मैदानभित्र खेलिरहँदाखेरि प्रेसर म्याचमा ल्याक भइरहेको हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति होइन साम्बा तैँले यसरी गर्नुपर्छ होइन, टिमको लागि चाहिँ यसो गर्नुपर्छ भन्ने चाहिँ जो पोजिटिभ भाइब्सहरू अथवा मैले गर्न नै पर्छ भन्ने चाहिँ एउटा चाहिँ ऊर्जा चाहिँ मैले चाहिँ दर्शकबाट नै पाउने गर्छु।
बाहिर हुनुहुन्छ होइन।
हजुर
जस्तो अब खास गरी अब तपाईँले जुन किसिमको सफलता हात पार्नु भएको छ छोटो समयमा, खास गरी नेपाली फुटबलमा होइन, अनि यो अब जस्तो ग्रामीण क्षेत्रमा अझै पनि कुरा गर्ने हो भने छोरा मान्छे र छोरी मान्छेमा चाहिँ निकै अझै पनि फरक छ व्यवहारलाई लिएर।
हजुर हजुर।
पितृसत्तात्मक सोचबाट त्यो समाज अझै पनि बाहिर निस्कन सकेका छैन होइन। तर तपाईँ लमजुङको पामचोकमा जन्मिएर होइन अहिले यो समयको सफलता हात पारिरहँदा यो यात्रा चाहिँ कतिको चुनौतीपूर्ण थियो तपाईँका लागि?
अब धेरै नै चुनौती थियो होइन। फर्स्ट अफ अल मैले स्टार्टिङ फेजमा नै मैले फुटबल सुरु गर्दाखेरि मसँग त्यति किट्सहरू थिएन। फुटबल स्टार्टिङ गर्दाखेरि मैले मोजाको बलबाट नै सुरु गरेको थिएँ, जुन मैले दाईहरूसँग खेल्दाखेरि सोसाइटीको मान्छेहरूले भन्नु गर्नुहुन्थ्यो, तेरो छोरी केटाहरूसँग फुटबल खेल्दैछ, तिमीहरूको के इज्जत छ, अब हाम्रो नै इज्जत जाने भयो भन्ने कुराहरू, नेगेटिभ कुराहरू चाहिँ फ्यामिलीलाई लगाइदिने होइन।
हजुर।
त्यसले गर्दाखेरि नै मलाई लाग्छ त्यो नै मलाई चाहिँ अलिकति प्लस पोइन्ट जस्तो लाग्छ। छोरी मान्छे भएर चाहिँ के गर्न सकिँदैन होइन, सोसाइटीमा कसरी चाहिँ अब आफूलाई महिला भइकन अब त्यो सोसाइटीको कुराहरूलाई चिरेर बाहिर निस्किन अभियसली गाह्रो नै हुन्छ होइन।
एक्ज्याक्टली।
एज अ जुन फ्यामिली मेम्बरलाई नै सम्झाउनु पर्ने अवस्था हुन्छ र कतिपय कुराहरू ठिक पनि हुन्थ्यो तर कतिपय बेठिक पनि हुन्थ्यो। तर मैले कहिले पनि सोचिनँ कि म एउटा महिला हो र लजाएर हिँड्नुपर्छ र महिलाकै स्वभावमा चाहिँ बसिरहनुपर्छ र घरायसी काममै मात्रै बिजी हुनुपर्छ भन्ने चाहिँ मैले चाहिँ कहिले पनि लिइनँ। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो सोसाइटीको मान्छेहरू जुन नेगेटिभ थट्स थियो त्यसले गर्दाखेरि नै मलाई चाहिँ अलिकति प्लस पोइन्ट लाग्छ, म गरेर देखाउनुपर्छ भन्ने चाहिँ त्यही सोसाइटीको जुन नेगेटिभ थट्सबाट नै मैले चाहिँ आफ्नो फ्यामिलीलाई बिस्तारै सम्झाएँ। मोजाको बल भए पनि दाईहरूसँग खेल्ने चान्स पाउँथेँ, कहिले कहिले पाउने थिइनँ र पाउँदा खेल्थेँ, नपाउँदा मैले त्यही मोजाको बल एक्लै भने म सुटिङ हानेर हुन्छ कि कसरी हुन्छ, मैले चाहिँ मेरो चाहिँ बाल्यकाल मोजाकै बलमा बिताएँ।
हजुर।
तर मैले कहिले पनि मेरो बुवा मम्मीलाई मलाई चाहिँ फुटबल चाहिन्छ, बुट चाहिन्छ होइन, मलाई चाहिँ एक जोड जर्सी चाहिन्छ भनेर मैले कहिले पनि भनिनँ, किनकि हामी परिवार ठुलो पनि थियौँ, चार दिदी पनि दुई भाइ, बुवा मम्मी। त्यसले गर्दाखेरि बुवाको एउटा चाहिँ सरकारी नोकरीबाट चाहिँ सबैलाई पढाउनु पर्थ्यो, हुर्काउनु पर्थ्यो, रासन पानी सबै बुवाको स्यालेरीबाट गर्नु पर्थ्यो। त्यसले गर्दाखेरि मैले चाहिँ त्यही मोजाको बलबाट नै मैले आफ्नो बाल्यकाल बिताएँ। र जुन सोसाइटीबाट आउँथ्यो त्यो नेगेटिभ थट्स, त्यो बिस्तारै मैले मम्मी बुवालाई सम्झाउँथेँ, होइन मम्मी बुवा यस्तो हो र मैले चाहिँ यसरी गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ सम्झाउँथेँ।
त्यति बेला तपाईँलाई केटासँग फुटबल खेल्न गयो भनेर नाक काट्यो भन्नेहरू अहिले तपाईँप्रति गर्व गरिरहेछ होइन त?
हजुर।
पहिले के भन्थे र अहिले के भनिरहेछ?
अहिले पनि अब त्यही त हो नि, अब गाउँमा चाहिँ अझै महिला खेलाडीहरू आइरहेका छैनन्। अहिले चाहिँ जुन त्यति बेला कुरा काट्ने ठुलो बडाहरू होइन, अहिले चाहिँ मेरो छोरीलाई मेरो छोरालाई लगेर चाहिँ कसरी एकाडेमीमा लगेर चाहिँ मैले ट्रेनिङ गराउने।
तपाईँ त्यही छिमेकको अहिले प्रतिष्ठाको रूपमा हुनुहुन्छ, छिमेक मात्र होइन तपाईँ राष्ट्रको एउटा प्रतिष्ठाको रूपमा हुनुहुन्छ होइन।
हजुर हजुर।
पक्कै पनि एकदमै राम्रो सफलताको कुरा हो यो महिलाको लागि अत्यन्त चुनौतीपूर्ण र एउटा लर्निङ पोइन्ट पनि हो। तपाईँ जस्तो उदाहरणीय व्यक्तित्वहरू धेरै महिलाका लागि प्रेरणाको स्रोत पनि हो। अब अलिकति तपाईँको फुटबलको करियरको कुरा गरौँ, अहिले कसरी अगाडि बढिरहेको छ समग्रमा यो फुटबल करियर तपाईँ कस्तो भइरहेछ? अप्स एन्ड डाउन्स केही छ त्यस्तो, अथवा एउटै गतिमा चलिरहेछ कि अथवा रफ्तारमा अगाडि बढिरहेछ कि कस्तो छ?
अब रफ्तार त म भन्न सक्दिनँ होइन, एउटा चाहिँ पछिल्लो समयमा आएर एन्फा जुन चेन्ज भइसके पछाडि इन्टरनेसनल म्याच एक्सपोजर पाए तापनि जुन एउटा चाहिँ घरेलु मौसफल टुर्नामेन्टहरू अझै महिलाको लागि भएको छैन।
हजुर।
एउटा त्यही प्रधान सेनापति कपको भरमा चाहिँ एउटा प्लेयरहरू, नेसनल प्लेयरहरू जुन धानिरहेको अवस्था छ र त्यही अब चाहिँ मौसफल टुर्नामेन्ट नहुनको कारणले गर्दाखेरि पनि मलाई लाग्छ त्यति नै अब आफ्नो पर्फर्मेन्स हाई गर्न सकेको छैन।
हजुर। पुरुषको तुलनामा महिलाको लिगहरू पनि मफसलमा कम नै हुन्छ होइन, भएकै छैन भनौँ न एक हिसाबले।
जस हजुर हजुर भएकै छैन, हजुर
त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ अलिकति गाह्रो भइहाल्छ है।
गाह्रो नै छ होइन। र ओभरअल भन्नुपर्दाखेरि लास्ट इयर मैले चाहिँ जुन I league खेल्ने मौका पाएँ र त्यस पछाडि अहिले पनि उत्तिकै मैले चाहिँ मौका पाएँ जुन आफूलाई प्रुफ गर्ने। लास्ट इयर जुन मैले च्याम्पियन बनाएको थिएँ र जुन गतिमा मैले चाहिँ स्कोरिङहरू लास्ट इयर मैले टोटल 15 गोल गरेको थिएँ 3 ह्याट्रिकसहित, र अहिले पनि मैले चाहिँ 16 गोल गर्न सफल भएँ। एज अ लास्ट इयरको र अहिलेको पर्फर्मेन्समा मैले चाहिँ उत्तिकै रफ्तार पाएको छु। जस आफ्नो चाहिँ पर्फर्मेन्स फ्लक्चुएट चाहिँ भएको चाहिँ मैले अहिलेसम्म यो दौरानमा मैले आफूलाई पाएको छैन। अझै पनि मैले सुधार गर्नुपर्ने कुराहरू धेरै नै छ होइन, तर मलाई लाग्छ त्यही मोसफल टुर्नामेन्टहरू अझै कम भएको छ होइन। अझै टुर्नामेन्ट बढी भयो भने आफ्नो कमी कमजोरी के हो होइन, अब कसरी जानुपर्छ भन्ने कुराहरू चाहिँ अझै पनि आफूलाई चाहिँ गेन गर्न सकिन्छ जुन।
जब मैदानमा गोल गर्नुहुन्छ त्यस पछाडि तपाईँ स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोको जस्तो सेलिब्रेसन गर्नुहुन्छ होइन, रोनाल्डो तपाईँको आइडल नै हो?
हजुर हजुर एकदम उसको अब भनौँ न हरेक म्याचहरू मैले चाहिँ लाइभ हेर्न नपाए पनि होइन, हाइलाइट्सहरूमा पनि मैले उसको चाहिँ गेम प्रत्येक गेम हेरिरहेको नै हुन्छु होइन,
रोनाल्डोलाई अत्यधिक फलो गर्नुहुन्छ होइन?
अत्याधिक नै।
जस्तो तपाईँको अब अलिकति लुक्सको विषयमा पनि कुराकानी गरौँ होइन, अलिकति फरक खालको लुक्स देखिन्छ, तपाईँ एकदम स्टाइलिस देखिनुहुन्छ। कुनै त्यस्तो मान्छेहरू झुक्किएको इन्सिडेन्ट छ अथवा कसैले त्यस्तो दाई भाइ अथवा त्यस्तो केही भनेको त्यस्तो इन्सिडेन्ट सम्झिनुहुन्छ?
अब नेपालमा अब महिला खेलाडीलाई चिन्ने माहौल अझै पनि कमै छ होइन, त्यसले गर्दाखेरि कतिपय नचिन्ने ठाउँहरूमा चाहिँ त्यस्तो चाहिँ भइरहन्छ होइन, धेरैचोटि नै भएको छ होइन। र जुन चिन्नुहुनेले चाहिँ अब फलानु हो भनेर चिन्नुहुन्छ भने नचिन्नेहरूले भाइ अब कहिलेकाहीँ झुकेर होइन,
कस्तो लाग्छ त्यस्तो सम्झिँदा? रमाइलो लाग्छ
अब रमाइलो भन्नाले नि
अचम्म खालको पनि लाग्छ होला नि।
अब अचम्म लाग्छ होइन, अब देशको लागि यसो गरिरहेछ अनि उनीहरूले चिन्नुहुन्न। कतिपय अब सबै अब फुटबल प्रेमी अब स्पोर्ट्स नै हेरिरहने मान्छेहरू पनि हुनुहुन्न होइन, त्यसले लाग्छ अलिकति मेरो लुक्सले गर्दाखेरि नि मलाई चाहिँ अब भाइ नै भनेर बोलाउनु भएको हो, मलाई त्यस्तो चाहिँ खासै त्यस्तो केही लाग्दैन।
जस्तो अब अलिकति अब राष्ट्रिय टिममा तपाईँले डेब्यू गर्दाखेरिको कुराहरू स्मरण गरौँ होइन, कहिले गर्नुभएको थियो र त्यो पहिलो म्याच चाहिँ कस्तो थियो, कोसँग थियो, कस्तो महसुस भएको थियो?
हजुर 2014मै म काठमाडौँ आएको थिएँ। स्टार्टिङ मैले चाहिँ 2014 जुन 71 सालमा भनौँ न आएको थिएँ।
हजुर।
अब त्यति बेला नै मैले चाहिँ राष्ट्रिय टिममा खेल्ने मौका पनि पाएँ। 2014 थर्ड साफ च्याम्पियनसिप पाकिस्तानमा भएको थियो र मैले चाहिँ त्यति बेला अन्नु लामा दिदी हुनुहुन्थ्यो सिनियर प्लेयर, उहाँ चाहिँ प्लेइङ सेटमा हुनुहुन्थ्यो। म त्यति बेला सब्सटिट्युटको रूपमा उहाँकै रिप्लेसमा जान्थेँ प्रायः जसो। फर्स्ट म्याच चाहिँ हामी भुटानसँग खेलिरहेका थियौँ, 7-0 समथिङ थियो रिजल्ट। म छिर्ने बेलामा मेबी 84-83 मिनटमा म भित्र छिरेको थिएँ।
हजुर।
त्यति बेला जुन सजना दिदीले नै क्रस गर्नुभएको थियो, एउटा फ्री किक पाएको थियो। त्यति बेला मैले चाहिँ त्यसमै फर्स्ट टचमै मैले चाहिँ गोल गरेको थिएँ। फर्स्ट डेब्यू म्याचमै मैले भुटानसँग गोल गरेर 8-0 भएको थियो हाम्रो रिजल्ट। फर्स्ट डेब्यू म्याचमै जुन पाकिस्तानमा थर्ड साफ च्याम्पियनसिप भुटानसँग नै मैले डेब्यू गरेको थिएँ र डेब्यू गेममा चाहिँ मैले गोल गर्न सफल भएको थिएँ।
जस्तो अहिले अब एफएफ विभागीय टिम एफएफमा पनि आबद्ध हुनुहुन्छ, एफएफबाट पनि खेलिरहनुहुन्छ होइन, तपाईँलाई चाहिँ पहिलोपटक त्यो जर्सी लगाउन कतिको गाह्रो भएको थियो, नेसनल टिममा पर्नको लागि कतिको गाह्रो भएको थियो?
हजुर हजुर हजुर। गाह्रो त मलाई अब स्टार्टिङ फेजमा मैले ट्रायल दिनुपर्ने थियो एपिएफमा। एक महिना लगभग गेम आउनलाई एक महिना डेढ महिना जति बाँकी थियो। 71 साल म साउनमा ट्रेनिङ जोइन गरेँ एपिएफमा र त्यति बेला चाहिँ सबै सिनियर प्लेयरहरू हुनुहुन्थ्यो। मलाई त्यति बेला त्यति यो पनि ज्ञान थिएन कि ट्रेनिङको दौरानमा के के लानुपर्छ र मैले के के गर्नुपर्छ भन्ने कुराहरू होइन। मेरो चाहिँ बेसिकली फुटबलको बेसिक कन्ट्रोल, अब रिसिभ पास यसमा पनि धेरै नै मेरो प्रब्लमहरू थियो, किनकि एउटा चाहिँ गाउँमा हुर्किरहेको र एउटा चाहिँ ट्रेनिङ पनि नपाएको प्लेयर एकैचोटि आएर नेसनल लेभलमा ट्रेनिङ गर्दाखेरि अभियसली मलाई गाह्रो नै भएको थियो होइन। सिनियर प्लेयरहरूबाट चाहिँ मैले चाहिँ आफूलाई ट्रेनिङमा सुधार्ने मौका पाएँ, धेरै नै गाह्रो भएको थियो। जुन त्यति बेला रत्नकाजी महर्जन, नरकुमार राई कोच हुनुहुन्थ्यो र मलाई चाहिँ गङ्गा गुरुङ दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ धेरै नै मलाई सपोर्ट गर्नुभएको थियो त्यति बेला। एज अ पकेट मनीदेखि लिएर ट्रेनिङको दौरानमा यस्तो गर्नुपर्छ होइन, अब यसो गर बहिनी, अब तिमीले यसो गर्यौ यसो गर्नुपर्छ। त्यति बेला प्लेयर पनि थिएन कि एपिएफमा अनु लामा, जमुना गुरुङ दिदीहरू मिसनमा हुनुहुन्थ्यो। त्यति बेला मैले खेल्ने चान्सेस पाउने चाहिँ धेरै नै चान्सेस थियो। त्यसले गर्दाखेरि मैले मेहनत गर्नुपर्छ भन्ने चाहिँ सबैमा थियो र त्यही माहौलले गर्दाखेरि जुन म फुटबलप्रति भएको थिएँ, जुन मलाई चाहिँ गाउँमा एउटा मोजाको बलमा गुज्रिरहँदाखेरि एकैचोटि आएर फुटबल ट्रेनिङ पाउँदाखेरि म एकदम हर्षित थिएँ र यसलाई चाहिँ मैले कसरी क्याच गरेर अगाडि जाने, यो मेरो एकदम ठुलो अपर्च्युनिटी हो। यसलाई मैले टर्निङ पोइन्टको रूपमा चाहिँ लिएर अगाडि बढ्नुपर्छ। मैले चाहिँ मेरो सपना साकार गर्नको लागि, एज अ नेसनल प्लेयर बन्नको लागि, राष्ट्रको लागि खेल्नको लागि जुन मैले सपना बोकेको थिएँ त्यति बेला मैदानमा एपिएफको खेल मैदानमा मैले सुरुको प्र्याक्टिसमै मैले चाहिँ जुन त्यो उच्च मनोबल र जुन कन्फिडेन्सका साथ मैले एपिएफमा ट्रेनिङ गरेँ र जुन गुरुहरूले चाहिँ मलाई ट्रेनिङ गराउनु भयो र गङ्गा दिदीले चाहिँ धेरै नै हेल्प गर्नुभएको थियो। मलाई धेरै नै गाह्रो थियो, एक महिना पछाडि ट्रायल पछाडि कन्ट्र्याक्ट लिने त्यस्तो कुराहरू पनि भएको थियो। मलाई यो पनि थाहा थिएन कि गेटमा सोध्नुहुन्थ्यो होइन, तपाईँ स्टाफ हो कि कन्ट्र्याक्ट हो भनेर सोध्नुहुन्थ्यो होइन। स्टाफ भनेको अब त्यति बेला पढिरहँदाखेरि स्टाफ भनेको अब यहीँको काम गर्ने मान्छेलाई चाहिँ स्टाफ भनिन्छ भनेर चाहिँ होइन म कन्ट्र्याक्ट हो भने। कन्ट्र्याक्टको अब मेरो कन्ट्र्याक्ट साइन त भएको थिएन, त्यहाँ नाम लिस्ट पनि हेर्नुभयो, लिस्टमा मेरो नाम थिएन।
अह अह
त्यति बेला हुन्छ अब कन्ट्र्याक्ट भनेको यस्तो रहेछ भन्ने पनि ज्ञान चाहिँ मैले हासिल गर्न सकेँ भनौँ न। अनि त्यस पछाडि बिस्तारै अब त्यही सिनियर दिदीहरूसँग ट्रेनिङ गरेँ। भदौमा राष्ट्रिय महिला लिग भएको थियो चितवनमा, त्यति बेला एपिएफसँग जुन एपिएफ टिममा चाहिँ म पर्न सफल भएँ। लिगमा अब हामी सेमी फाइनलमा आउट भएको थियौँ। त्यति बेला चाहिँ भर्खर सबै जुनियर प्लेयरहरू थियो, सिनियर प्लेयरहरू हुनुहुन्थेन। त्यसले गर्दाखेरि बिस्तारै डे बाई डे ट्रेनिङले गर्दाखेरि त्यही स्टार्टिङ फेजमा मलाई धेरै नै गाह्रो भएको थियो। ट्रेनिङ के हो र कसरी गर्नुपर्छ भन्ने कुराहरू मलाई ज्ञान थिएन।
त्यो बिस्तारै बिस्तारै इम्प्रुभ हुँदै गयो, सिक्दै गयो होइन, पर्फर्मेन्स पनि त्यो अनुसारले।
हजुर, त्यही अब मङ्सिर पुसमा चाहिँ अब राष्ट्रिय टिमको लागि चाहिँ त्यही कार्तिकको अन्तिमबाट चाहिँ क्लोज क्याम्पको थियो।
हजुर। अह
क्लोज क्याम्पमा म पनि पर्न सफल भएँ जुन त्यही गेमले गर्दाखेरि। र त्यति बेला चाहिँ मेरो अपर्च्युनिटी भनौँ न, सबै सिनियर प्लेयर, आर्मी, पुलिस, सशस्त्र, अब अरू जिल्लाको प्लेयरहरू पनि हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि पर्ने चान्सेसमा पनि एकदम धेरै डाउट, स्ट्राइकरमा 8 देखि 9 जना होइन फाइट गर्नुपर्ने, अब लग्यो भने अब स्ट्राइकरमा 3 देखि 4 जना हुनुपर्थ्यो।
अह
त्यतिमा निस्किनलाई धेरै नै गाह्रो हुन्थ्यो। ट्रेनिङको दौरानमा पनि टिम सेट गर्दाखेरि जहिले म बी टिममा हुन्थेँ, कहिले बाहिर हुन्थेँ। त्यति बेला नै मैले देखाउनुपर्छ भन्ने चाहिँ मलाई इख लिएर चाहिँ जुन मैले नेसनल टिमको ट्रेनिङ गरेँ एपिएफमा, जुन मैले इख लिएर नै मैले आफ्नो बेसिक ट्रेनिङलाई चाहिँ मैले अगाडि बढाएँ। त्यही इगोले नै गर्दाखेरि चाहिँ मलाई लाग्छ अहिले यहाँ छ।
पक्कै पनि डेफिनेटली तपाईँको त्यो पोजिटिभ इगोले नै तपाईँ आज यो स्थानसम्म हुनुहुन्छ र सबैले तपाईँलाई चाहिँ एउटा प्रेरणाको स्रोतको रूपमा पनि लिएका छन् कतिपय महिला दिदीबहिनीहरू जो चाहिँ खेलमा लाग्न चाहन्छन् होइन।
हजुर हजुर
अन्त्यमा अब कार्यक्रमको लगभग अन्त्यमा छौँ हामी, समय एकदमै छोटो छ।
हजुर
अहिले वर्तमान जुन यो फुटबल छ, नेपाली फुटबल, यसको फेरि फेरिमा के भइरहेको छ?
हजुर
किनभने अब केही समय पछाडि महिला फुटबल लिग पनि हुने भनेर एन्फाले भनेको छ।
हजुर
योभन्दा अगाडि एउटा शहीद स्मारक डिभिजन लिग पनि भर्खरै सम्पन्न भयो।
हजुर हजुर।
तपाईँलाई के लाग्छ नेपाली फुटबलको यो पेरिफेरीमा अहिले के भइरहेको छ?
यो फेरिमा भन्नुपर्दाखेरि
के कुरा चाहिँ कमी भइरहेछ, के चाहिँ ठिक भइ?
कमी त अब धेरै नै छ होइन।
हजुर।
म सफल टुर्नामेन्ट मैले अघि नै भनेँ होइन, महिला लिगको कुराहरू छ, पत्र पनि आइसकेको छ होइन, मेबी होला र कस्तो हुन्छ अब त्यो चाहिँ अब हेर्न नै पर्छ होइन।
अह
जुन व्यवस्थित ढङ्गबाट चाहिँ अहिलेसम्म जुन महिला लिगहरू भएको छैन, 10 देखि 12 दिनमा अब पहिला पहिला जुन लिग गेम भन्यो अब चाहिँ 10 देखि 12 दिनमै नकआउट गरेर महिला फुटबल सक्ने जुन पहिलाको जुन प्रविधि थियो होइन, त्यसलाई चाहिँ बिस्तारै चेन्ज हुन्छ होला, आशा गरौँ होइन।
ट्रेन्ड।
र महिलालाई हेर्ने जुन अहिले दृष्टिकोण, उपमेयर कपहरू पनि अब जुन प्रोभाइस अनुसार भइरहेको छ, मलाई लाग्छ जुनियर प्लेयरहरू नि त्यो गेमबाट आउला। र अझै सिनियर प्लेयरहरूको लागि चाहिँ अझै पनि अहिले मैले भने आइडब्लुएल इन्डियन वुमेन्स लिग खेलेर आइरहेको छु होइन। त्यस्तो चाहिँ माहौल भयो भने मलाई लाग्छ महिला फुटबलहरू अझै पनि फुटबलरहरू जन्मिन्छ नेपालमा, अझै अपकमिङ प्लेयरहरू जुन भोलिका खेल्ने प्लेयरहरू अब अझै आउँछन्, जुन म्याच जुन छैन अहिले चाहिँ सिनियर प्लेयरहरूको लागि अझै पनि छैन।
एक्ज्याक्टली।
मलाई लाग्छ अब यो I league जस्तै गराउन सफल भयो भने जुन त्यस्तै प्लानिङको छ हाम्रो अब लिग होइन, मलाई लाग्छ त्यही लिगले गर्दाखेरि आउँछ कि।
हुन्छ, समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद र तपाईँको फुटबल करियर अझ माथिसम्म पुगोस्, सगरमाथाको शिखर चुमोस् तपाईँको सफलताले। धेरै धेरै धन्यवाद। Thank you so much for your time.
हस्।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाली महिला फुटबल टिमका स्ट्राइकर सावित्रा भण्डारी उर्फ साम्बाको नामले परिचित हुनुहुन्छ, गोल मेसिनको रूपमा पनि परिचित हुनुहुन्छ। उहाँसँग कुराकानीमा हामीले कुरा पनि गऱ्यौँ र उहाँले भन्नुभयो गोल गर्नको लागि एकदमै भोको छु भन्ने टाइपको कुरा गर्नुभयो उहाँले। उहाँसँग हामीले उहाँको फुटबल करियर कसरी अगाडि बढिरहेको छ र सँगसँगै यो यहाँसम्मको यात्रामा उहाँलाई कतिको चुनौतीपूर्ण रह्यो र उहाँका केही सङ्घर्ष र केही सफलताका कुरा कार्यक्रममा जोड्यौँ र यो कुराकानी सँगसँगै कार्यक्रम छ प्रश्नको समय यही सकिएको छ। म वीरेन्द्र बिदा हुन्छु। नमस्कार।